नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। प्रमुख दलहरु बिच सहमति हुन नसकेपछि प्रधानमन्त्री चयन प्रक्रिया 2 दिनपछि सर्यो। देउवाको उम्मेदवारीमा राप्रपा र संघीय समाजवादी फोरमको पनि समर्थन। एनसेलले 13 अर्ब 60 करोड रुपैयाँ पूँजीगत लाभकर तिर्यो। बाँकी कर विक्रेता कम्पनीको दायित्वमा रहने भनाई। रसायनिक मल नपाउँदा काभ्रे लगायत मध्य पहाडी जिल्लाका किसान समस्यामा। ठेकेदारको लापरवाहीले आपूर्ति प्रभावित भएको कृषि सामाग्री कम्पनीको भनाई। बेलायतको मध्य लन्डनमा फेरि आतंककारी आक्रमण, 10 जनाको मृत्यु, 50 जना घाइते। र महत्वकांक्षी योजना सुनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले खेलाडी हैरान। घोषणा भएको पुरस्कार वर्षौंसम्म नपाएपछि खेलाडी र प्रशिक्षक मन्त्रालय र परिषदमा भौतारिँदै।
प्रमुख दलहरूबीच सहमति हुन नसकेपछि आज प्रधानमन्त्री चयन प्रक्रिया अघि बढ्न सकेन। सत्तारूढ दल कंग्रेस र माओवादी तथा विपक्षी एमालेका नेताहरूबीच आज बिहानैदेखि भएका छलफल निष्कर्षमा पुग्न नसकेपछि संसद बैठक पर्सि जेठ 23 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्रीका लागि मनोनयन दर्ता गर्नुभएका कंग्रेस सभापति शेरबहादुर देउवाको उम्मेद्वारीलाई प्रक्रियामा लैजाने कार्यसूचीका साथ बिहान 11 बजेका लागि संसद बैठक बोलाइएको थियो। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले संसद अवरोध जारी राख्ने बताएपछि आजै 3 बजेसम्मका लागि बैठक सारिए पनि सहमति नभएपछि बैठक 23 गतेका लागि सारिएको हो।
2 दिन समय चाहियो भन्दाखेरि ठिक छ भनेको हो। उहाँले 2 दिन साध्यो भन्नुभयो होइन। अब 2 दिन साध्यो भने उनीहरूले चाहिँ नि अब 2 दिन सार्दाखेरि हुन्छ भने उहाँले ठिक छ भनेको।
पर्सि भएन
अनि हुन्छ भन्नुभयो उहाँले। उहाँले रिक्वेस्ट गरेर मैले माने हो त्यो।
कसरी अब त्यो भएन भने
पार्टीहरूको बीचमा घनीभूत रूपमा द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय कुराकानी गर्ने र आपसमा रहेका असमझदारीहरू, अविश्वासहरू, आशंकाहरू केही छन् भने, एकअर्काका ग्रिभान्सेसहरू जे जे छन् भने ती सबै चिजहरूलाई हल गर्नका लागि अधिकतम प्रयास गर्ने।
सभामुख ओन्सरी घरतीले कार्यव्यवस्था समितिको बैठक मार्फत पनि सहमतिका लागि पहल गर्नुभएको थियो। नयाँ प्रधानमन्त्रीका लागि कंग्रेस सभापति शेरबहादुर देउवाको एकल उम्मेदवारी परेको छ। देउवाको उम्मेदवारीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रस्तावक र कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार समर्थक हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय समाजवादी फोरमले प्रधानमन्त्रीको निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने निर्णय गरेका छन्। राप्रपाको आज बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीका उम्मेद्वार शेरबहादुर देउवालाई समर्थन गर्ने निर्णय गरेको हो। कंग्रेसलाई समर्थन गर्ने निर्णय गरेको राप्रपा नयाँ सरकारमा सहभागी हुने तयारीमा छ। नयाँ सरकारमा आफूले पाउने मन्त्रालयबारे छलफल गर्न राप्रपाले महामन्त्री जयन्त चन्दको नेतृत्वमा दिलनाथ गिरी र कुन्ती शाही सदस्य रहेको वार्ता समिति समेत गठन गरेको छ। राप्रपाको कार्य सम्पादन समितिमा सरकारमा जाने नजाने विषयमा विवाद भएपछि संसदीय दलको बैठकबाट निर्णय लिएको हो। यसैबीच संघीय समाजवादी फोरमले प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। पार्टीको आज बसेको बैठकले यस्तो निर्णय गरेको नेता अशोक राईले जानकारी दिनुभयो। राजपा नेपालले पनि आफ्ना माग पूरा गर्ने शर्तमा सत्ता गठबन्धनलाई समर्थन गर्ने संकेत गरेको छ। नेपाली कंग्रेस र माओवादी केन्द्रका नेताहरूबीच आज भएको वार्तामा राजपा नेताहरूले संविधान संशोधन लगायतका आफ्ना माग पूरा गर्ने लिखित प्रतिबद्धता भए सहयोग गर्ने जनाउ दिएका छन्। कंग्रेस र माओवादीले पनि राजपाका मागप्रति आफूहरू सकारात्मक रहेको भन्दै दुई तिहाईको अभावमा विगतमा संविधान संशोधन गर्न नसकिएको बताएका थिए।
स्थानीय तह पहिलो चरण निर्वाचन सम्पन्न भएको मितिले कुनै कुनै स्थानको मत परिणाम आउन 2 हप्तासम्म लाग्यो। सफलतापूर्वक चुनाव गराएको आयोगको मतगणना सुस्त भएको भन्दै आलोचना पनि भयो। पहिलो चरणमा केही कमी कमजोरी भएको स्वीकार गर्दै आयोगले दोस्रो चरणमा व्यवस्थित र केही छिटो मतगणना गर्ने गरी व्यवस्थापनमा ध्यान दिने जनाएको छ।
दोस्रो चरणको स्थानीय तह निर्वाचन असार 14 गते हुँदैछ। यसका लागि आयोगले सम्पूर्ण तयारी अन्तिम चरणमा पुर्याएको छ। पहिलो चरणमा देखिएका कमजोरी दोहोरिन नदिने गरी काम गरिरहेको आयोगले जनाएको छ। मतगणनाका विषयमा भएको ढिलाइलाई भने आयोगले एउटै मतपत्रबाट 7 जना प्रतिनिधि चुन्नुपर्ने र मतपत्रको आकारका कारण अलि झन्झटिलो भएको बताएको छ।
गणनाको क्रममा चाहिँ अलिकति समस्या भयो त्यसले।
किनभनेदेखि एउटा मतपत्रबाट धेरै निर्वाचित गर्नुपर्ने भएको हुनाले टाइम लाग्ने अवस्थाहरू देखियो र टाइम पनि लाग्यो। एउटा कुरो त्यो भयो भने अर्को चाहिँ के भइदियो भने हाम्रो चाहिँ जति पनि मतगणना स्थलहरू छन्, मतगणनाको कर्मचारीहरूलाई पहिलेदेखि ओरिएन्टेसन गर्ने अनि कर्मचारीका टोलीहरू पहिलेदेखि तयार गरेर अब हामीले सुरुदेखि नै यतिवटा मतगणना स्थलमा यतिवटा टोलीले मतगणनाको काम गर्ने भन्ने किसिमको चाहिँ पहिले त्यो किसिमको चाहिँ हुन सकेन।
मत परिणामका लागि लामो समय कुर्नुपर्ने अवस्थाले मतदाता पनि दिगदार देखिएका छन्। मतगणना गर्ने तरिका सुस्त मात्रै छैन, मतपत्र पनि असुरक्षित छन्। आयोगले मतगणना स्थललाई व्यवस्थित बनाउन नसक्दा पुनः मतदान गर्नुपर्ने अवस्था समेत सिर्जना भएको छ।
जनप्रतिनिधिहरू सबै चुनेर उनीहरूले अब शपथ पनि लिइसक्यो भने हाम्रो अब वडा अध्यक्ष अब भनौँ न जनप्रतिनिधिहरू अब शपथ नलिँदाखेरि तपाईँको अब अरूको काम सुरु हुने र हाम्रो काम पछाडि पर्ने भनेको सबै जनताहरूलाई त अवश्य पनि दुःख लाग्ने कुरा नै हो।
मतगणना चाँडो सम्पन्न गर्न आयोगले मतदानको दिनभन्दा अगाडि नै मतगणनामा सहभागी हुने टोलीको टुङ्गो लगाउने भएको छ। मतपत्रमा प्रयोग भएको चुनाव चिन्ह र स्वस्तिक छाप दुवैको रङ निलो भएका कारण पनि गणनामा ढिलाइ भएको निष्कर्ष निकालेको आयोगले अबको निर्वाचनमा स्वस्तिकमा रातो रङ प्रयोग गर्ने भएको छ।
मतगणना गर्ने कर्मचारीलाई केही ओरिएन्टेसन गर्ने र कतिवटा चाहिँ मतगणना टोली बनाउने हो भन्ने कुरो चाहिँ अब निर्वाचन अधिकृतहरूले सुरुमै विचार गर्नुपर्ने कुरा भयो। त्यही किसिमले तयारी गर्नुपर्ने भयो, एउटा कुरो त्यो भयो। दोस्रो कुरो जुन मसीको कुरो छ, त्यो मसी हामीले अलिकति निलो मसीमा निर्वाचन चिन्हहरू छापिएको छ मतपत्रमा। अब हामीले रातो मसीले चाहिँ त्यहाँ स्वस्तिक छाप लगाउने भएको हुनाले त हेर्न सजिलो भयो, त्यसले गर्दा नि मतगणनामा अलिकति सहजता पनि हुन्छ, त्यो चाँडै फास्ट पनि हुन्छ, एउटा कुरो त्यो भयो।
आयोगले दोस्रो चरणको निर्वाचनमा सुरक्षित तवरले छिटो मतगणना सम्पन्न गर्न जनशक्ति व्यवस्थापनमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि चितवनबाट प्रवीण दत्त र क्यामेरामा विकास जोशीका साथमा दीपक आचार्य, काठमाडौँ।
दोस्रो चरणको निर्वाचनका लागि अर्घाखाँचीका राजनैतिक दलले चुनाव अभियानलाई तीव्रता दिएका छन्। चुनाव केन्द्रित गतिविधि बढेसँगै मतदाता पनि उत्साहित भएका छन्।
राजनीतिक दलहरूले गाउँ गाउँमा कार्यकर्ता भेटघाट र चुनावी सभा एवं अभियानलाई तीव्रता दिएका छन्।
शान्तिपूर्ण तरिकाले मतदाताहरूको भोट हामीले मन जितेर लिने कोसिस गरिरहेका छौँ।
चिया पसल, चौतारा र चोकमा चुनावी चर्चा हुन थालेको छ। नेताहरू भोट माग्दै गाउँ पसेपछि सदरमुकाम सन्धिखर्क सुनसान बनेको छ।
नगरपालिका, गाउँपालिकाका वडाका अध्यक्ष सदस्यसहित मेयर, उपमेयर सबै हामीले तय गरेर साथीहरूलाई गाउँमा पठाएका छौँ।
घर दैलो अभियान, कोण सभा अनि त्यसपछि गाउँ सभाहरू अनि वडा सभाहरू गरिरहेका छन्।
3 गाउँपालिका र 3 नगरपालिका रहेको अर्घाखाँचीमा मुख्य दलहरू बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार अर्घाखाँचीमा 93 मतदान स्थल, 166 मतदान केन्द्र र 1,26,679 मतदाता संख्या रहेका छन्। जिल्लामा 13 पार्टीले निर्वाचन कार्यालयमा दल दर्ता गराएका छन्। स्थानीय तहको निर्वाचनका लागि अर्घाखाँचीका राजनीतिक दलहरू सबै गाउँ केन्द्रित हुँदा अहिले सदरमुकाम सन्धिखर्क सुनसान बनेको छ। अर्घाखाँचीबाट रुद्रमणि भूषालको रिपोर्ट।
भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा मतपत्र च्यातिएको विषयमा निर्वाचन आयोगले पुनः निर्वाचन गर्ने निर्णय गरेपछि आयोगको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणना भइरहेका बेला नेकपा माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेपछि निर्वाचन आयोगले पुनः मतदान गराउने निर्णय गरेपछि खारेजीको माग गर्दै रिट दायर भएको हो। वडा नम्बर 19 को वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र सोही वडाका मतदाता अधिवक्ता तुलसीराम पाण्डेले रिट दायर गर्नुभएको हो। रिटमा निर्वाचन आयोगलाई चितवनबाट पठाइएको कुनै पनि प्रतिवेदनमा मतगणना स्थल कब्जा भन्ने उल्लेख नभएको तर मतगणना स्थल कब्जा भन्ने बेहोराको निर्णय भएको भन्दै खारेजीको माग गरिएको छ। निर्वाचन आयोगले जबरजस्ती मतगणना स्थल कब्जा भएको परिभाषा गरी मतदान गराउने निर्णय गरेकाले न्यायालय गुहार्नु परेको नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले बताउनुभयो। भरतपुर महानगरमा मेयर पदमा माओवादी र नेपाली कंग्रेसकी संयुक्त उम्मेद्वार रेणु दाहाल र नेकपा एमालेका देवी गेवाली चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
यसैबीच चितवन जिल्ला सुरक्षा समितिले सुरक्षा संवेदनशीलता बढेको भन्दै भरतपुरमा रहेको मतगणना स्थल र मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको वडा नम्बर 10 का विभिन्न स्थानहरूलाई आज निषेधित क्षेत्र घोषणा गरेको छ। निषेधित क्षेत्र घोषणा गरेको स्थानमा अदालत, शिक्षा कार्यालय, मालपोत, अस्पताल लगायतका प्रशासनिक कार्यालय रहेकाले शान्ति सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गर्दै निषेधित क्षेत्र तोकिएको प्रशासनले जनाएको छ। चार किल्ला तोकेर स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ। प्रशासनले अर्को सूचना जारी नभएसम्म तोकिएको निषेधित क्षेत्रमा धरना, जुलुस, आमसभा, विरोध सभा, कोण सभा गर्न नपाइने जनाएको छ। भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को मतगणनाका क्रममा मतपत्र च्यातेपछि मतगणना स्थगित भएपछि निर्वाचन आयोगले पुनः मतदान गराउने निर्णय गरेको छ। यसैबीच भरतपुर महानगरको वडा नम्बर 19मा पुनः मतदान गराउने निर्णयको विरोधमा आज नेकपा एमाले चितवनमा विरोध प्रदर्शन गरेको थियो।
पुँजीगत लाभकर तिर्न आनाकानी गर्दै आएको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले आज 13.5 अर्ब रुपैयाँ दाखिला गरेको छ। लामो रस्साकसीपछि एनसेलले अग्रिम लाभकर बापतको 13 अर्ब 60 करोड रकम दाखिला गरेको ठूला करदाता कार्यालयले जनाएको छ। एनसेलले यसअघि करिब 10 अर्ब रुपैयाँ भुक्तानी गरिसकेको छ। यससँगै एक्जिएटाले अग्रिम भुक्तानी बापतको 15% रकम र त्यसमा लाग्ने जरिवाना समेत भुक्तानी गरिसकेको ठूला करदाता कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अब एनसेल बिक्री कम्पनी टेलिया सेनोराले एनसेल बिक्री बापतको 25% पुँजीगत लाभकर र त्यसको ब्याज तथा जरिवाना समेत गरी करिब 60 अर्ब रुपैयाँ तिर्न बाँकी छ। 2 वर्षअघि टेलिया सेनोराले एनसेलको 80% स्वामित्व बिक्री गरे पनि पुँजीगत लाभकर भुक्तानी भएको छैन। विशेष अदालतले आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मालाई थप अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। राजस्व निर्धारणमा अनियमितता गरेको आरोपमा आन्तरिक राजस्व कार्यालयबाट पक्राउ परेका शर्मालाई पक्राउ परेको मिति जेठ 19 गतेदेखि लागू हुने गरी 7 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिइएको विशेष अदालतका रजिस्ट्रार भीमकुमार श्रेष्ठले जानकारी दिनुभयो।
यो 19 गतेबाट लागू हुने गरी अस्ति उहाँलाई चाहिँ त्यहाँ पक्राउ गरिएको रहेछ 19 गते शुक्रबार। त्यो दिनबाट लागू हुने गरी 30 दिनको लागि म्याद थप पाऊँ भनेर हामी कहाँ म्याद थपको लागि आएको हो। त्यसमा आज इजलासबाट 7 दिनको लागि 19 गतेबाट लागू हुने गरी 7 दिनको लागि म्याद थप गरिएको छ।
शर्माले भने आफूलाई पक्राउ गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विधिको शासनको उल्लङ्घन गरेको आरोप लगाएका छन्। अनुसन्धानरत विषयमा प्रमाण नष्ट गर्न सक्ने आशंकामा शर्मालाई पक्राउ गरेको अख्तियारले जनाएको छ। पक्राउ परेसँगै शर्मा स्वत निलम्बनमा परेका छन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले विकास र समृद्धिका लागि आफ्नो पार्टीले स्थानीय तह निर्वाचनमा भाग लिएको बताउनु भएको छ। संघीय समाजवादी फोरमले भैरहवामा आयोजना गरेको चुनावी सभामा अध्यक्ष यादवले गाउँ नगरको विकास गर्ने अधिकार गाउँपालिका र नगरपालिकाले पाउने हुँदा यस्तो मौका गुमाउन नहुने बताउनुभयो। अधिकारको लडाईँ र गाउँको विकास दुवै सँगसँगै लैजान चुनाव आवश्यक रहेको उहाँको भनाइ थियो।
और विकास के रास्ते में, समृद्धि के रास्ते में गांव को फिर से निर्माण, खोया हुआ विरासत को फिर से लाएं और तरक्की की ओर आगे बढ़ाने के लिए हम लोगों ने चुनाव में जाने का फैसला किया।
निर्वाचन बिना तराई मधेसको पनि विकास सम्भव नरहेको भन्दै उहाँले चुनाव प्रचार प्रसारमा सक्रिय भएर लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो।
1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धी सम्झौतामा आज हस्ताक्षर भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान ऊर्जा मन्त्री जनार्दन शर्मा र चिनिया कम्पनी गेजुवाका प्रतिनिधिबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा ऊर्जा मन्त्रालय र गेजुवा बीच आयोजना अघि बढाउने विषयमा सम्झौता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सम्झौता कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङको पनि उपस्थिति थियो। गोर्खा र धादिङको सिमानामा बहने बुढी गण्डकी नदीमा बन्ने 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजना निर्माणका लागि 2 खर्ब 60 अर्ब लागत अनुमान गरिएको छ। चिनिया कम्पनी गिजुवाले आयोजना निर्माणमा लाग्ने आर्थिक स्रोत समेत जुटाउनेछ। निर्माण सकिएपछि नेपाल सरकारको स्वामित्वमा आयोजना हस्तान्तरण हुनेछ भने सरकारले किस्ताबन्दीमा गिजुवालाई ऋण तिर्दै जानेछ। यही जेठ 9 गतेको मन्त्री परिषद बैठकले बुढी गण्डकी आयोजना निर्माणको जिम्मा China Gezhouba water and power ग्रुपलाई दिने निर्णय गरेको थियो। हाल आयोजना स्थलमा पर्ने जग्गा अधिग्रहणको काम भइरहेको छ। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ राजधानीमा सञ्चालन भएको चौथो कान्तिपुर हिसान शैक्षिक मेला आज सम्पन्न भएको छ। कान्तिपुर पब्लिकेशन्स र उच्च माध्यमिक शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानद्वारा संयुक्त रूपमा आयोजित मेलाको अन्तिम दिन पनि विद्यार्थी र अभिभावकको उल्लेख्य उपस्थिति थियो। मेलाले एउटै छातामुनि धेरै शैक्षिक संस्थाबारे बुझ्न अवसर दिएको विद्यार्थी एवं अभिभावकहरूले बताएका छन्।
कलेजहरूको विषयमा चाहिँ उनीहरूको फ्याकल्टी, अब fee, monthly fee, admission fee, सबै कुराहरू चाहिँ अब यहाँ बुझ्नकै लागि आएको हो। अब हामीले चाहिँ बाहिर सबै कलेजहरू घुम्नुभन्दा यहाँ चाहिँ एकै ठाउँमा अब सबै कलेजहरूको बारेमा चाहिँ हामीले इन्फर्मेसन पाउन सजिलो भएको छ।
मैले खोजेको रोजेको कलेज पाएँ। अब त्यहाँ नाम निस्क्यो राम्ररी भने त्यहीँ पढ्छु, नभए विभिन्न कलेजहरू छन्, कतै न कतै त नाम निस्केला नि।
स्वदेशमै गुणस्तरीय शिक्षा दिन सके अध्ययनका लागि विदेशी नै विद्यार्थीलाई रोक्न सकिने आयोजकले जनाएको छ।
सहभागिताको रेसियो हेर्ने भने विगतका फेयरहरूभन्दा योचोटिको फेयरमा एक खालको चाहिँ साँच्चै आफूलाई यो क्यारियरको बारेमा, आफ्नो कोर्सको बारेमा, आफ्नो विषयवस्तुमा जानकारी राख्ने मासको ठुलो एउटा मास चाहिँ नयाँ ढङ्गले डेभलप भएको देखिन्छ। शैक्षिक मेला एउटै मात्रै मेला थियो, जसले यो भव्य रूपमा सम्पन्न भएको छ।
4 दिन चलेको शैक्षिक मेलामा विद्यालय शिक्षादेखि विभिन्न विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 100 भन्दा बढी शैक्षिक संस्थाको सहभागिता थियो। मेलामा 2,75,000 विद्यार्थी र अभिभावकले अवलोकन गरेको आयोजक समितिले जानकारी दिएको छ। मेलामा विभिन्न शैक्षिक संस्थाले करिब 2000 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको जनाइएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। ठेकेदारले समयमा मल ढुवानी नगर्दा काभ्रे लगायत मध्य पहाडी जिल्लाका किसानले यो वर्ष मकैमा युरिया मल हाल्न पाएनन्। करिब एक महिना अघि युरिया मल रित्तिएको धुलीखेल स्थित कृषि सामग्री कम्पनीमा सहकारीका प्रतिनिधिले बढी भाडा तिर्न सहमत भएपछि भने धमाधम मल आउन थालेको छ।
ढुवानी भाडा बढेको बहानामा ठेकेदार कम्पनीले समयमा मल ढुवानी नगर्दा काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली र ओखलढुङ्गाका किसान समस्यामा परेका हुन्। एक महिना अघिदेखि कृषि सामग्री कम्पनी र साल ट्रेनिङको डिपो धाउँदा पनि मल नपाएपछि किसानले घोगा लाग्ने बेलासम्म पनि मकैमा युरिया प्रयोग गर्न पाएनन्।
कालोबजारी गरेर 1500सम्म, 1300, 1500सम्म बेचिरहेछ। त्यो कसरी बेच्यो होइन? त्यो चाहिँ अब नेपाल सरकारको कुनै पनि निकायले चाहिँ अनुसन्धान गरेको छैन। त्यो अनुसन्धान गर्न जरुरी छ। अनि त्यो कारवाही गर्ने निकाय को हो, त्यो पनि अब चाहिँ किसान उपभोक्ताहरूलाई अलिकति उ भइदिएमा राम्रै हुन्छ।
ठेकेदारले ढुवानी भाडा बढेको भन्दै समयमा मल नपठाएपछि कृषि सहकारीहरू प्रति बोरा 15 रुपियाँ थप गर्न बाध्य भएका छन्। ढुवानी भाडा बापत प्रति बोरा 15 रुपियाँ थपिदिएपछि भने मल आउन थालेको कृषि सहकारी संस्थाका पदाधिकारीहरूले बताएका छन्।
जेठमा हाल्नुपर्ने मल चाहिँ तपाईँको माघमा आइसक्नु पर्ने हो। यो तपाईँको ढुवानी गर्ने व्यक्ति को हो, संस्था को हो, उसले चाहिँ तपाईँको समयमा ढुवानी गर्न नसक्दाखेरि चाहिँ अहिले यो समस्या आएको।
कृषि सामग्री कम्पनीका अधिकारीहरू भने ठेकेदार कम्पनीलाई ढुवानी भाडा बापत थप रकम तिर्नु परेको बारे आफूलाई कुनै जानकारी नभएको बताउँछन्।
15 रुपियाँ कति रुपियाँ लिएको भन्ने चाहिँ हाम्रो यो अफिसमा चाहिँ कुनै जानकारी र उनी छैनन्। हाम्रो बिलमा चाहिँ हामीले प्रति बोराको के अरे 847 रुपियाँमा 12 रुपियाँ 50 पैसा दिएर 834 रुपियाँको बिल काट्यौँ।
वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा पर्याप्त मल रहे पनि ढुवानीकर्ता र कृषि सामग्री कम्पनीका कर्मचारीहरूको व्यवस्थाका कारण किसानले मलकै लागि सास्ती खेप्न परेको हो। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
पहाडी जिल्लामा रासायनिक मलको अभाव देखिएपछि वीरगञ्ज भन्सारमा थन्किएको हजारौं टन मल वितरणमा कृषि सामग्री कम्पनीका क्षेत्रीय कार्यालयले बल्ल चासो देखाउन थालेका छन्।
युरिया मलको मुख्य आयातकर्ता भ्यालेन्सी इन्टरनेसनल कम्पनी सिंगापुरले नेपालमा आयात गर्ने 30,000 मेट्रिक टन अर्थात 6 लाख बोरा युरिया मल मध्ये विगत 15 दिनभित्र 4 लाख युरिया मल वीरगंज नाकाबाट नेपाल भित्रिसकेको छ। आयात भएको मल मध्ये 1,50,000 बोरा विराटनगर, 90,000 बोरा भैरहवा पुगिसकेको छ भने 1,60,000 बोरा मल वीरगंजमा गोदाम भई विभिन्न सेक्टरमा परिचालन भइसकेको छ।
बेलुकासम्म 100 बोरा 200 बोरा मात्र बच्ने रहेछ। हामीले टोटल परिचालन गरेकै छौँ। पहाडी जिल्लामा के एकैचोटि अब हामीले दैनिक 25वटा 27वटा 28वटा ट्रक डेली लोड भइराखेकै छ।
वीरगञ्जका लागि आउने मल धादिङ, काठमाडौँ, काभ्रे, त्रिशुली, मकवानपुर र सिन्धुली जस्ता पहाडी जिल्लाका साथै दुई सेक्टरमा पर्ने तराईका विभिन्न जिल्लाको 16 ठाउँमा परिचालन हुने गरेको छ। ज्येष्ठ 14 गतेदेखि 16 गतेसम्म ढुवानीमा देखिएको सामान्य समस्याका कारण केही जिल्लामा माग अनुसारको मल पुग्न नसके पनि मलको आन्तरिक ढुवानी तथा परिचालनमा अहिले कुनै समस्या नभएको वीरगञ्ज क्षेत्रीय कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
कृषि सामग्री कम्पनीको केन्द्रीय कार्यालयले देशभरका पहाडी जिल्लामा देखिएको रासायनिक मल अभाव छिट्टै हट्ने बताएको छ। कृषि सामग्री कम्पनीका प्रबन्धक अमरराज खैरले ढुवानीको जिम्मा पाएका ठेकेदारको लापरवाहीका कारण कृषकले समयमै मल पाउन नसकेको बताउनुभयो। तत्काल ढुवानी नगरे कारवाही गर्ने चेतावनी दिएपछि आपूर्तिमा सुधार आएको उहाँको दावी छ।
ढुवानीकर्ताहरूलाई बोलाएर तुरन्त ढुवानी गर्न निर्देशन दिएँ। तत्पश्चात अहिले चाहिँ आपूर्ति चाहिँ नियमित रूपमा भइरहेको छ। हरेक दिन वीरगञ्जबाट लगभग 200 टन 250 टन भनौँ 15-16 गाडी मल आइरहेको छ र त्यो मलहरूलाई चाहिँ कृषकहरूलाई निरन्तर रूपमा दैनिक रूपमा वितरण भइरहेको छ। यस कारणले गर्दाखेरि अब यो धानको सिजनभरि नै कृषकहरूले पर्याप्त मल पाउँछन्। अब केही दिनमै आपूर्ति एकदमै राम्रो भएर जान्छ।
सरकारले चालु आर्थिक वर्षमा 4 अर्ब 74 करोड रुपैयाँको मल खरिद गर्ने अनुमति कृषि सामग्री कम्पनी र सल ट्रेडिङलाई दिएको छ। अब जनताको आवाज। हामीले आज काभ्रे र गोर्खाका किसानलाई सोधेका छौं, पहाडी क्षेत्रमा रासायनिक मल किन अभाव भएको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
ठेदारले लिएर आउँछ लिएर आउँछ भन्छ, न पसलमा पाउँछ न ठेदारले दिन्छ।
ठेदारले नल्याइदिए हो कि पसलले रोके हो कि के हो, भाउ बढाउनुको लागि हो कि के हो।
अब डिलर को को हो, अब उनीहरूले कसरी पाउने नपाउने या नाफा खान पाएन हो या
विशेष गरेर सरकारकै अब कमजोरी देखिन्छ होइन। व्यापारीहरूको पनि रोल छ क्या यहाँ। व्यापारीहरूले सहकारीको माध्यमबाट उठाइदिने लाने अनि बजारमा अलिकति कालोबजारी पनि भइरहेको अवस्था छ।
ठेकदारहरूले बीचबीचमा मिस्टेक गर्ने, टेन्डर छोडिदिने कारणले गर्दाखेरि
यहाँ अब मलै नआएर नदिएको भन्ने कुरा भइरहेछ। अब
राज्यकै कमजोरीको कारणले होला जस्तो लाग्छ मलाई चाहिँ।
सिजनमा ल्याउनु डिलरहरूले अब किन कमजोर हो, सरकार कमजोर होला नि।
जति पनि कसले कति पहुँचको आधारमा दिएको हो कि भने जस्तो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, छिटो छिटो सरकार फेरबदल हुनुको कारण के होला? ए राजनीतिक अस्थिरता, बी सत्ता स्वार्थ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक अस्थिरतामा 4% र बी सत्ता स्वार्थमा 96%। अब जनमतमा आजको प्रश्न।
जनमत।
बाली लगाउने बेलामा सधैँ मल अभाव हुनुलाई के भन्नुहुन्छ? ए ठेकेदारको लापरवाही, बी कमिसनको खेल र सी कृषकको उपेक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। मिथिलामा आज हर्षोल्लासपूर्वक गंगा दशहरा पर्व मनाइँदैछ। गंगा दशहरा पर्वका अवसरमा दर्शनार्थीले जनकपुर धामका ऐतिहासिक सरोवर दशरथ तलाउ र गंगा सागरमा स्नान गरी दशरथ मन्दिर, जानकी मन्दिर, जनक मन्दिर, विवाह मण्डप लगायतका मठ मन्दिरमा पूजा आजा गरेका छन्। गंगा दशहरा मेला भर्न विभिन्न जिल्लाबाट भक्तजन पुगेका छन् भने भारतीय सीमावर्ती क्षेत्रबाट समेत हजारौं श्रद्धालु मिथिला पुगेका छन्। पूजा र दर्शनपछि आँप, चिउरा, दही र सक्खर प्रसादको रूपमा खाने चलन छ। भगवान रामका पूर्वज भगीरथले आफ्नो कुलको मुक्तिका लागि तपस्या गरेर गंगालाई पृथ्वीमा अवतरण गराएको स्मरणमा मिथिलामा गंगा दशहरा पर्व धुमधामका साथ मनाइन्छ। यस पर्वका अवसरमा जनकपुरको गंगा सागरमा आज साँझ विशेष गंगा आरती समेत गरिएको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा भरतपुरमा पुनः मतदान गर्ने निर्वाचन आयोगको निर्णय, एमालेको संसद अवरोध, ट्राफिक प्रहरीको जेब्रा क्रसिङ अभियान लगायतका विषयले बढी चर्चा पाए।
पुनः निर्वाचनका विषयमा मिदामा आचार्य फेसबुकमा लेख्नुहुन्छ, भरतपुर महानगरपालिकाको मत च्यात्ने काम पराजित मानसिकताको उपज हो। दोषीलाई कडा भन्दा कडा कारवाही हुनुपर्छ, तर कसैले अपराध गरे भन्दैमा कानुनी बाटो भन्दा बाहिर जान मिल्दैन। एमालेको संसद अवरोध गलत कार्य हो। सोही सन्दर्भमा दुर्गा दुलाल लेख्नुहुन्छ, निर्वाचन आयोगसँगको विवादमा संसदलाई बन्धक बनाउनु लोकतन्त्र होइन। आयोगको निर्णय विरुद्ध अदालत जान सकिन्छ। चुडामणि शर्मामाथि व्यङ्ग्य गर्दै राजेश केसी लेख्नुहुन्छ, राजस्व विभागका महानिर्देशकले त व्यापारीले तिर्न बाँकी आयकर मात्रै होइन, मूल्य अभिवृद्धि कर भ्याट नै मिनाह गरिदिने रहेछन्। जेब्रा क्रसिङमा सवारी साधनले यात्रुलाई प्राथमिकता नदिएको भन्दै कालिका खड्का लेख्नुहुन्छ, होइन, जेब्रा क्रसिङबाट बाटो काट्न खोज्यो, सवारी साधनहरू किचौला जस्तो गरी आउँछन् बा। जेब्रा क्रसिङमा त सवारी बिस्तारै हाँक्नु पर्ने होइन र? र जेब्रा क्रसको प्रयोगमाथि टिप्पणी गर्दै अशोक पौडेल फेसबुकमा लेख्नुहुन्छ, सबैले जेब्रा क्रसबाट बाटो काट्दा कति राम्रो देखिएको, सिस्टम सडकबाटै सुरु होला जस्तो छ। सबै ठाउँमा जेब्रा क्रसको व्यवस्था गरियोस्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्व खेलकुदमा खेलाडीले प्राप्त गरेको सफलताका लागि सरकारले आर्थिक सम्मान गर्ने गरेको छ। नेपालमा पनि खेलकुद निकायले पदक जित्ने खेलाडीका लागि नगद सम्मान घोषणा गर्ने गरेका छन्, तर घोषणा गरिएको पुरस्कार पाउन भन्ने खेलाडीले निकै तनाव बेहोर्नुपर्छ।
नेपालको वृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको सातौं संस्करण सकिएको 5 महिना बितिसक्दा पनि राष्ट्रिय खेलकुद परिषदले खेलाड़ीलाई घोषणा गरेको पुरस्कार दिएको छैन। एक वर्ष अघि दक्षिण एसियाली खेलकुदमा पदक जित्ने खेलाड़ीले पनि अझसम्म पूर्ण रूपमा पुरस्कार पाएका छैनन्। घोषित पुरस्कार समयमा नपाएको भन्दै खेलाड़ी र प्रशिक्षक नै कहिले राखेप त कहिले मन्त्रीसम्म पुग्न बाध्य छन्।
पुरस्कारदेखि लिएर हरेक खेलाडीको देखि लिएर चाहिँ त्यसलाई चाहिँ अलिकति ठुलो फराकिलो यो दिमाग बनाएर चाहिँ सोचेर अगाडि गयो भने पो खेलाडीले पनि केही पनि नसोचिकन कुरकुर खेल्ने र देशको लागि एचिभमेन्ट हासिल गर्ने हो नि। अब तर यहाँ त के छ भन्दाखेरि आफूले जितेको, आफूले घोषणा गरेको चिज नै अब लिनलाई चाहिँ यहाँ चाहिँ जहिले पनि खेलकुद परिषदमा धाउनु पर्ने, खेलकुद मन्त्रालयमा धाउनु पर्ने।
खेलकुदमा स्पष्ट नीति भए पनि कार्यान्वयन नहुँदा खेलाडी मर्कामा पर्ने गरेका छन्। 9 वर्ष पुगिसक्दा पनि पुरस्कार नपाएको उदाहरण फुटबलमा अझै ताजै छ। प्रतियोगिता हुँदा पदक जित्ने खेलाडीलाई महत्वकांक्षी योजना सुनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले खेलाडी हैरान छन्।
खेलाडीलाई चाहिँ सुरुमा दिन्छु दिने आश एउटा देखाइसकेपछि चाहिँ उनीहरूले त्यही अनुसार गरे हुन्छ, त्यसकै लागि पनि त कति गर्नेहरू हुन्छन् नि त। त्यही भएर चाहिँ उहाँले देखाइसकेपछि हामीले यसरी आएर हामीलाई पैसा दिन बाँकी छ, तपाईँले हाम्रो सम्मान गर्नुहोस् भनेर भन्दा चाहिँ एकदमै नरमाइलो फिल हुन्छ, किनभने त्यो मागेर पाएको सम्मान चाहिँ सम्मान हुँदैन अलि, होइन।
खेलाडीको हितका लागि स्थापित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले खेलाडीको प्रशिक्षण, पुरस्कार लगायतका विषयमा ध्यानाकर्षण गराउँदै पटक पटक विभिन्न निकायमा ज्ञापन पत्र बुझाए पनि सुनवाई हुन सकेको छैन।
अब हामीले के भने काम सम्पन्न भइसकेपछि नपुग बजेट सरकारबाट आउँछ, तत्कालै आउँछ भन्ने लागेको थियो। त्यसमा अलिकति प्रक्रिया, अब सरकारी प्रक्रिया, हाम्रो पेसिल पछौट, पुरा पहिलाको खर्चको विवरण, अब आदि इत्यादिको प्रक्रियामा छ अहिले र रकम आउँछ भन्ने आश्वस्त भइएको छ। तर आइ नसकेको कारणले गर्दाखेरि अहिले खेलाडीहरूले त्यो सो रकम प्राप्त गर्न नसकेको हो।
सरकारले सातौंमा व्यक्तिगत विधामा स्वर्ण जित्नेलाई 15,000, टिम इभेन्ट्समा स्वर्ण जित्नेलाई 7,000 र नयाँ राष्ट्रिय कीर्तिमान बनाउनेलाई 25,000 पुरस्कार दिने घोषणा गरेको थियो। पुरस्कार रकम घोषणा गर्ने तर नदिने प्रवृत्तिले एकातिर खेलाडीलाई निरुत्साहित गर्छ भने अर्कोतिर समग्र खेल क्षेत्रको विकासमा गम्भीर प्रभाव पर्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरा कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।
विभागीय टिम त्रिभुवन आर्मी र सशस्त्र प्रहरी बल राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आर्मी समूह बीबाट विजेताका रूपमा अन्तिम 8मा स्थान बनाउँदा सशस्त्रले समूह एबाट क्वार्टर फाइनलमा प्रवेश गर्यो। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीले फ्रेन्च क्लबलाई 4-0 गोल अन्तरले हरायो। सुरुवातदेखि नै आक्रामक फुटबल खेलेको आर्मीले 21औं मिनटमा क्षितिज राजको गोल मार्फत अग्रता बनायो। त्यसपछि 29औं मिनटमा पुनः क्षितिजले नै गोल गर्दै अन्तर 2-0मा पुर्याए। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको आर्मीले 81औं मिनटमा तेस्रो गोल गर्यो। फ्रेन्चको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै दिनेश योन्जनले गोल गरे। त्यसपछि फ्रेन्च खेलमा फर्कन सकेन र पराजित भयो। हारपछि पनि फ्रेन्च समूह उपविजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यस्तै अर्को खेलमा सशस्त्रले झापालाई 2-1 को अन्तरले हराउँदै क्वार्टर फाइनलको यात्रा तय गर्यो। सशस्त्रको जितमा सिद्धान्त बल र याङ दोर्जीले 1-1 गोल गरे। 22औं मिनटमा सिद्धान्त राईको गोल मार्फत अग्रता लिएको झापाले दोस्रो हाफमा कमजोर प्रदर्शन गरेको थियो, जसका कारण सशस्त्रले 67औं मिनेटमा सिद्धान्तको गोल मार्फत बराबरी गर्यो भने इन्जुरी समयमा दोर्जीको गोल मार्फत जित निकाल्यो। अब समूह ए को विजेताको टुङ्गो च्यासल र सरस्वती क्लब बीचको नतिजाबाट हुनेछ। सो खेलमा सरस्वती विजयी भएमा क्वार्टर फाइनलमा पुग्नेछ भने सशस्त्र समूह विजेता बन्नेछ। च्यासल विजयी भएमा विजेता हुँदै अन्तिम आठमा पुग्नेछ। विश्वचर्चित फुटबल क्लब रियाल मड्रिडले नेपालमा पहिलो पटक भोलिदेखि 18 वर्ष मुनिको प्रशिक्षण क्याम्प सुरु गर्दैछ। यसका लागि रियालबाट दुईजना प्रशिक्षक पनि नेपाल आइसकेका छन्। शुभारम्भ एजुकेसन एन्ड स्पोर्ट्स टुर्सले आयोजना गरेको यो प्रशिक्षण क्याम्पमा रियाल मड्रिडबाट युएफए लाइसेन्स प्राप्त तथा क्लबका टेक्निकल डाइरेक्टर रफायल पालासियस र टेक्निकल प्रशिक्षक डानियल ल्यान्डबोरु रोटेलाले प्रशिक्षण दिनेभएका छन्। यो क्याम्पका लागि 65 जना प्रशिक्षार्थी छनौट भएका छन्, जसमध्ये 6 जना महिला रहेका छन्। 5 वर्षीय योजना सहित पहिलो पटक आयोजना हुन लागेको यो क्याम्पमा स्थान बनाउन प्रशिक्षार्थीले झनै 35,000 रुपियाँ शुल्क तिरेका छन्। प्रशिक्षार्थीको जर्सीका साथै खाना र यातायात खर्च आयोजकले बिहोर्नेछ। क्याम्पमा 10 देखि 18 वर्षसम्मका बालबालिकाको सहभागिता रहनेछ। प्रशिक्षणको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। यो क्याम्पमा उत्कृष्ट हुने एकजनालाई छनौट गरेर सिंगापुरमा हुने 5 दिने रियाल मड्रिड क्लब फाउन्डेसनको प्रशिक्षणमा निशुल्क सहभागी गराइनेछ। प्रशिक्षण क्याम्पमा रियालका साथै 6 जना नेपाली प्रशिक्षकले पनि सहयोग गर्नेछन्। ताप्लेजुङ र कैलाली महिला लिग फुटबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा पुग्दा सिन्धुपाल्चोक, सिन्धुली, सप्तरी, उदयपुर र चितवन प्रतियोगिताबाट बाहिरिएका छन्। पाल्पाको तानसे टुडी खेलमा भएको खेलमा कैलालीले चितवनलाई 5-0 गोल अन्तरले हरायो। कैलालीको जितमा गंगा अधिकारीले 2 गोल गरिन्। यस्तै सुस्मिता दवाडी, महिमा चौधरी र हेमा चौधरीले 1-1 गोल गरे। अर्को खेलमा सप्तरी र सिन्धुली गोलरहित बराबरीमै रोकिए। बराबरीपछि दुवै टिमले अन्तिम 8मा पुग्न सकेनन्। यस्तै ताप्लेजुङले सिन्धुपाल्चोकलाई 3-0 को गोल अन्तरले पराजित गर्यो। उसको जितमा गीता राणा र अनुष्का शेर्पाले 2-2 गोल गरे। स्याङ्जाको वालिङमा भएको खेलमा नवलपरासी र नुवाकोट 1-1 गोलको बराबरीमा रोकिँदा बर्दियाले धनुषालाई 8-0 को भारी अन्तरले पराजित गर्यो। बर्दियाका लागि सपना थारूले ह्याट्रिक गरिन्। यस्तै सविता घरती मगर, आशा शाही, अनिता घरती मगर, मन्जु थारू र निरु आचार्यले 1-1 गोल गरे। अर्को खेलमा मोरङले बारालाई 3-0 पराजित गर्यो। मोरङका लागि रेशमा राईले 2 गोल गरे भने आशा लिम्बुले 1 गोल गरिन्। नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेलका लागि भारत प्रस्थान गरेको छ। नेपाल र भारत बीचको मैत्रीपूर्ण खेल मंगलबार मुम्बईमा हुनेछ। भारत प्रस्थान गर्नुअघि नेपाली टोलीलाई सातोबाटो स्थित एन्फा कम्प्लेक्समा जितको शुभकामना सहित विदाई गरिएको थियो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ लगायतले खेलाडीलाई विदाई गरेका हुन्। नेपालले भारतसँगको मैत्रीपूर्ण खेललाई एएफसी एसियन कप क्वालिफायर्स अन्तर्गत यमनसँगको खेलको वार्मअपका रूपमा लिएको छ।
यो म्याच एउटा हाम्रो वार्मअप म्याच जस्तै अब अलिकति तयारीको लागि हो, जुन 13को त्यो यमनसँगको म्याचको लागि हो। त्यसमा कमी कमजोरीहरू के हुन्छ, के राम्रो स्ट्रङ पोइन्ट छ, त्यसमा हामीले निहाल्ने अवसर पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अब आउँदो यो जुन यमनसँगको म्याचमा चाहिँ सजिलो हुन्छ यो म्याचले गर्दाखेरि।
जापानी प्रशिक्षक गेतुकु कोजीको नेतृत्वमा रहेको 20 सदस्यीय टोलीमा पहिलो पटक विमल बस्नेत र हेमन्त थापा मगरले स्थान बनाएका छन्। नेपाल र भारत एक अर्काका चिर प्रतिद्वन्द्वी हुन्। पछिल्लो पटक यी दुई राष्ट्रिय टोलीबीच सन् 2015 को साफ च्याम्पियनसिपको समूह चरणमा भेट भएको थियो, जसमा नेपाल भारतसँग 4-1 ले पराजित भएको थियो। भारतसँगको मैत्रीपूर्ण खेलपछि यमन विरुद्ध घरेलु मैदानमा हुने छनौट खेलका लागि नेपाली टोलीको घोषणा गरिनेछ। नेपाल र यमन बीचको खेल जेठ 30 गते हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै फ्रान्सको राजधानी पेरिसमा हालै खुलेको रमणीय बोटानिकल पार्कका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।